ल म्याडम, ढोका खोलिदिनु पऱ्यो नि।
Thank you so much, my dear.
ल ल गाइस, सबैले सपोर्ट गरिदिनुहोस् है मेरो च्यानललाई, मिस्टर उदासी भ्लगलाई।
मेरो बुढो कफी लिन जाँदै हुनुहुन्छ है। हेर्नुहोस् है गाइज, हेर्नुहोस् है, चस्मा लाउनै पर्ने फेरि। हेर्नु हेर्नु हेर्नुहोस् है सबैजनाले, त्यहाँबाट कफी बोकेर आउँदै हुनुहुन्छ।
Hey guys, welcome to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि ठिकठाकै छौँ है। हामी चाहिँ एकैछिन मार्केटतिर निस्किँदैछौँ।
मार्केट लागेको हुन निस्किँदैछौँ है।
केही भनिदियो।
सबैजना त फर्स्ट अफ अलमा त welcome छ मिस्टर उदासी च्यानल भ्लगमा।
भ्लगमा,
सबैजनाले गएर माया गर्नुहोस् है, लाइक कमेन्ट सेयर।
सेयर गर्नु, सब्सक्राइब गरेर सपोर्ट गर्नु होला गाइज है। हामी चाहिँ एकछिन मार्केटतिर निस्किँदैछौँ यता। त्यस पछाडि म फेरि ड्युटी निस्किन्छु है। आज चाहिँ बिहान भ्लग बनाइनँ मैले, बिहान पनि ड्युटी गरेर आएको म होइन। बिहान चाहिँ भ्लग बनाउन भ्याइनँ मैले, त्यही भएर अब म आफ्टरनुन भ्लग बनाउँछु। अब एकैछिन त्यहाँ मार्केट जानुपर्ने छ, मार्केट गएर आएर चाहिँ म ड्युटी स्टार्ट गर्छु गाइज है त। के छ हजुरहरू खबर?
साथीहरूलाई कस्तो लाग्छ पछि के अरे, like comment share है।
like comment share गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरेर जोडिनु होला साथीहरू है। सबैजनाले सपोर्ट गरिराख्नु भएको छ, अझै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त। ल म्याडम, ढोका खोलिदिनु पऱ्यो नि।
Thank you so much, my dear.
ल ल गाइस, सबैले सपोर्ट गरिदिनुहोस् है मेरो च्यानललाई, मिस्टर उदासी भ्लगलाई होइन। म यस्तै भ्लगहरू ल्याउँदै गर्छु।
मेरो बुढो कफी लिन जाँदै हुनुहुन्छ है। हेर्नुहोस् है गाइज, हेर्नुहोस् है, चस्मा लाउनै पर्ने फेरि। हेर्नु हेर्नु हेर्नु, यहाँभित्र अब छिर्नु अब के अरे उसमा क्याफेटेरियाभित्र के ल्याउनु जाने हजुरहरूलाई एकछिनमा देखाउँछु है म। हेर्नुहोस् है सबैजनाले, त्यहाँबाट कफी बोकेर आउँदै हुनुहुन्छ।
साथीहरू, म चाहिँ यतिखेर यो बिनोमरानतिर छु है। आज चाहिँ सामाजिक सञ्जालको बारेमा चर्चा परिचर्चा गरौँ है त थोरै। साथीहरू, अहिले सबैको हात हातमा मोबाइल छ है, सामाजिक सञ्जालको जमाना छ। अहिले सामान्यतः फेसबुक नचलाउने, मेसेन्जर नचलाउने, वाट्सएप नचलाउने, टिकटक नचलाउने हैन मान्छेहरू कमै हुनुहुन्छ। सबैजनाले अहिले चाहिँ सामाजिक सञ्जाल चलाइराख्नु भएको हुन्छ है। यसको अलावा पनि इन्स्टाग्राम भयो, ट्विटर भयो हैन, अब यता गएर चाहिँ युट्युब भयो हैन, सबैजनाले चलाइराख्नु भएको छ। कसैले त्यसलाई नै एउटा हैन सामाजिक सञ्जाललाई नै एउटा चाहिँ प्लेटफर्म मानेर चाहिँ अगाडि बढिराख्नु भएको छ भने कसैले चाहिँ त्यसलाई हेर्नुहुन्छ हैन, हेरेर हरेक कुराहरू सिक्नुहुन्छ। यति भनिरहँदा सामाजिक सञ्जालबाट धेरै कुराहरू सिक्न पाइन्छ हैन। यति भनिरहँदा चाहिँ सामाजिक सञ्जालको दुरुपयोग पनि धेरै नै भएको छ। यसमा केही कन्ट्रोल गर्नुपर्ने कुराहरू अवश्य पनि छ। सामाजिक सञ्जालको एकदमै दुरुपयोग छ हैन। यसलाई कन्ट्रोल गरेर हामीले सही सदुपयोग गरेर सामाजिक सञ्जाल चलाइयो भने चाहिँ हैन यसले ठुलै फाइदा दिन्छ। सामाजिक सञ्जाल अहिले हेर्नुहोस्, तपाईँको कुनै पनि समाचारदेखि लिएर कुनै पनि घटनाक्रमदेखि लिएर हरेक चिजहरू हामीले फेसबुक मार्फत, टिकटक मार्फत तुरुन्त हामीले चाहिँ समाचार प्राप्त गर्छौँ। अहिले समाचार के अरे प्राप्त गर्नको लागि हैन टिभीको समाचारै, रेडियोको समाचारै हैन पर्खिनुपर्ने आवश्यकता छैन। अहिले हात हातमा मोबाइल छ, तपाईँको समाचार तपाईँकै मोबाइलमा आउँछ हैन, टिकटकबाट आउँछ, फेसबुकबाट आउँछ हैन, युट्युबबाट आउँछ। हरेक चिजहरू अहिले तपाईँको हातमा छ, तपाईँको मोबाइलमा छ। हरेक समाचारहरू तपाईँले सजिलै प्राप्त गर्न सक्नुहुन्छ। यही टिकटक चलाएर हैन पनि मान्छेहरू एउटा स्थानमा पुगिसक्नु भएको छ। टिकटकबाटै टिकटक स्टार बनेर पनि कति मोडलहरू बन्नु भएको छ, कति हिरो हिरोइनीहरू बन्नु भएको छ हैन। टिकटक स्टारबाटै कतिले चाहिँ हैन नाम दाम कमाउनु भएको छ भने सामाजिक सञ्जाल चलाएरै कतिले पैसा कमाइराख्नु भएको छ, युट्युब चलाएरै कतिले चाहिँ लाखौँ कमाइराख्नु भएको छ, होइन? यसलाई सही सदुपयोग गरेर अगाडि बढियो भने चाहिँ सामाजिक सञ्जाल एकदमै बेस्ट छ यो जमानामा, यो बेलामा, यो समयमा है। त्यही भएर सबैजनाले सामाजिक सञ्जालको भरपूर्ण फाइदा उठाउनु होला, सामाजिक सञ्जालको भरपूर्ण सदुपयोग गर्नुहोला, दुरुपयोग कसैले पनि नगर्नुहोला। जसले सामाजिक सञ्जालमा दुरुपयोग गर्दै आइराख्नु भएको छ उहाँहरूलाई सचेत गराउने पनि तपाईँ हामीले नै हो। उहाँहरूको दुरुपयोग गरेको छ भने उहाँहरूको चाहिँ त्यस्तो छाडा भिडियोहरू टिकटकमा छ या कुनै केही छ भने उहाँहरूलाई नहेरिदिनु होला। तपाईँहरूले जति उहाँहरूलाई चासो देखाएर हेर्नुहुन्छ उति नै उहाँहरू झन् भाइरल हुनुहुन्छ अनि उहाँहरूले उति नै झन् उहाँहरूको चाहिँ अरू अरू त्यस्तो चाहिँ काण्डहरू होइन, त्यस्तो भिडियो बनाउने झन् हौसला बढेर आउँछ। त्यही भएर त्यस्ता मान्छेहरूलाई इग्नोर गरेर, त्यस्ता भिडियोहरूलाई इग्नोर गरेर अगाडि बढ्नु होला। सामाजिक सञ्जाल एकदमै बेस्ट छ है साथीहरू, सबैजनाले सही सदुपयोग गरेर चाहिँ सामाजिक सञ्जाल चलाउनु होला भन्न चाहन्छु है। अनि विशेष गरी कोही यस्तो अलिकति एक्टिभ हुनुहुन्छ होइन, म फेसबुक चलाउँछु, फेसबुक पेज चलाउँछु र फेसबुक पेजहरूमा यसो गाउँघरका भिडियोहरू होइन, काहीँ तपाईँ हिँड्दै हुनुहुन्छ, डुल्दै हुनुहुन्छ या तपाईँ टिचर हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ भने बच्चाहरूलाई पढाएको भिडियोहरू हाल्नुभयो भने बिस्तारै बिस्तारै त्यहाँबाट पनि आम्दानीको स्रोत बन्न सक्छ है। अब युट्युबहरूमा पनि हाल्नुभयो भने त्यहाँबाट नि आम्दानीको स्रोत बन्न सक्छ। टिकटकहरूमा हाल्नुभयो भने पनि त्यहाँबाट नि आम्दानीको स्रोत बन्न सक्छ। राम्रो कुरालाई तपाईँसँग भएको ज्ञान तपाईँले कसैलाई बाँड्दै हुनुहुन्छ या तपाईँसँग भएको सिप तपाईँले केही काम गर्दै हुनुहुन्छ, तपाईँ कृषि पेसामा नै हुनुहुन्छ, तपाईँ कृषि फार्मतिर चाहिँ काम गरिराख्नु भएको छ, तपाईँले कुन बिरुवाहरू कसरी लगाउने, कुन फल कसरी फलाउने यो सम्बन्धी पनि तपाईँले यसै पनि गरिराख्नु भएको छ भने त्यसलाई हल्का बोलेर होइन तपाईँले चाहिँ भिडियो मार्फत अलिकति जनतालाई पनि अलिकति सन्देशमूलक भिडियो बनाइदिनु भयो भने तपाईँलाई त्यहाँबाट पनि बिस्तारै बिस्तारै होइन फाइदा हुन्छ। चाहे त्यो फेसबुकबाट होस्, चाहे टिकटकबाट होस्, चाहे त्यो युट्युबबाट होस् है। तपाईँहरूले चाहिँ त्यति हो, तपाईँहरूले आफ्नो कलालाई सदुपयोग गर्न जान्नु पर्यो। कला हुनेले कला देखाउनु, कला नहुनेले चर्ती कला चाहिँ नदेखाउनु है। तपाईँसँग कला छैन कुनै पनि फिल्डमा, कुनै पनि उसमा चाहिँ तपाईँसँग केही पनि छैन भने तपाईँहरू बस चलाउनुहोस्, हेर्नुहोस् होइन, भिडियोहरू हेर्नुहोस्, अरूले बनाएको भिडियोहरू हेर्नुहोस् होइन। तर गलत सामाजिक सञ्जाललाई चाहिँ गलत प्रयोग नगर्नु होला भन्न चाहन्छु म चाहिँ है। र तपाईँसँग केही न केही छ भने चाहिँ केही न केही गरिदिनुहोस् के, केही न केही गरेपछि केही न केही भइहाल्छ के होइन। तपाईँ त्यत्तिकै म केही जान्दिनँ, केही मलाई आउँदै आउँदैन भनेर चाहिँ नबस्नुहोस् है। अहिलेको जमानामा है, अहिलेको जमानामा बच्चाहरू यति चाहिँ एक्टिभ भइसके नि होइन। तपाईँहरू भनेको त अब लगभग मोबाइल चलाउन थालेको त भयो होला त, लगभग कति वर्ष भयो, 10 वर्ष त प्लस भयो होला होइन, 15 वर्ष भयो होला कसैको होइन, कसैको 20 वर्ष भयो होला। तपाईँहरू त मोबाइल चलाउन थालेको त धेरै नै भयो होला होइन। त्यही भएर केही न केही गर्नुहोस् भन्छु म चाहिँ है साथीहरू। एकदम सदुपयोग गरेर तपाईँको चाहिँ सामाजिक सञ्जाललाई सदुपयोग गरेर अगाडि बढ्नुभयो भने फ्युचर छ अलिकति है। त्यही भएर चाहिँ दुरुपयोग नगर्नु होला, सदुपयोग गरेर अगाडि बढ्नु होला भन्न चाहन्छु म चाहिँ है। म चाहिँ एकैछिन बाहिर निस्किनु पऱ्यो, यहाँ बस्दा बस्दा अलिकति उ भयो, हल्का बाहिर निस्केर। र त्यही हो साथीहरू, कुरो त्यही हो होइन। तपाईँहरूले चाहिँ सामाजिक सञ्जाललाई चाहिँ सही सदुपयोग गरेर अगाडि बढ्नु होला भन्न चाहन्छु म चाहिँ होइन। सञ्जालमा तपाईँले जानेका, तपाईँले कुनै पनि तपाईँसँग सिप छ, कुनै पनि कुराहरू छ भने फेसबुकमा हालिदिनुहोस्, बिस्तारै बिस्तारै हाल्दै जानुहोस्, हाल्दै जानुहोस् होइन। बिस्तारै बिस्तारै राम्रो हुँदै जान्छ, बिस्तारै मान्छेहरूले हेर्न थाल्नुहुन्छ, मन पराउन थाल्नुहुन्छ। तपाईँले गरेका एक्टिभिटिजहरू, तपाईँले जानेको कुराहरू मान्छेहरूले चाहिँ होइन सिक्दै पनि जानुहुन्छ। हजुरले कुनै राम्रो कुराहरू नलेज छ भने त्यो पनि फेसबुकमा हाल्नु होला, टिकटकमा हाल्नु होला होइन, त्यो पनि राम्रै हुन्छ। त्यही भएर तपाईँले जानेका कुराहरू चाहिँ एकदम सेयर गरिदिनुहोस्, के छ र होइन। त्यही भएर चाहिँ मैले भन्छु सामाजिक सञ्जाललाई चाहिँ सही सदुपयोग गरेर हामी अगाडि बढौँ होइन।
केही न केही हुन्छ, नहुने होइन, बिस्तारै हुन्छ। फेरि आत्तिएर एकैचोटि भर्याङ चढ्दै हुनुहुन्छ भने भर्याङको तल्लो खुड्किलाबाट एक्कासी माथि पुग्न सकिँदैन, बिस्तारै खुड्किला वाइज जाने हो। 1 2 3 4बाटै स्टार्ट हुने हो होइन, जिरोबाट लिएर। त्यही भएर चाहिँ कोही पनि आत्तिएर कुनै पनि फिल्डमा हुँदैन, बिस्तारै हुने कुरा हो सबै कुरा। त्यही भएर तपाईँहरूले चाहिँ सामाजिक सञ्जाललाई कसैले पनि दुरुपयोग नगर्नु होला। कति धेरै दुरुपयोग गरेको देखिरहन्छ होइन, त्यही भएर चाहिँ सबैले सदुपयोग गरेर अगाडि बढ्नु होला होइन। एकदमै बेस्ट छ, राम्रो प्लेटफर्म छ है। त्यही भएर चाहिँ मैले यही भन्न चाहन्छु सबैजनालाई, सबैजना सचेत पनि रहनु होला। तपाईँहरूले सामाजिक सञ्जाल यदि दुरुपयोग गर्नुभयो भने भोलि तपाईँलाई अप्ठ्यारो पनि पर्न जान्छ होइन। तपाईँहरूले चाहिँ बेलैमा सचेत हुन जरुरी छ भन्न चाहन्छु। ल गाइस, यस्तै हो आजको भिडियो चाहिँ। मैले दिनभरि खासै भिडियो बनाउन पाइनँ, त्यही भएर बेलुका फेरि हल्का भिडियो बनाऊँ भनेर चाहिँ म यतापट्टि लागि परेको छु। ल हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ होइन, लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू। मैले मेहनत गरिरहेको हुन्छु हरेक दिन होइन। हजुरहरूको एउटा लाइकले पनि मलाई हौसला मिल्छ, एउटा कमेन्टले पनि मलाई हौसला मिल्छ। भिडियो यदि हेर्नु भएको छ भने लाइक चाहिँ अवश्य गरिदिनु होला, किनभने लाइक गरिदिनु भयो भने पनि होइन मेरो लागि एकदमै हौसला मिल्छ। त्यही भएर ल साथीहरू सबैजनाले चाहिँ मेरो भिडियोलाई सपोर्ट गर्नु होला भन्न चाहन्छु। च्यानलमा कोही नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। ल भोलि फेरि म नयाँ भ्लग लिएर हजुरहरू सामु आउने नै छु गाइज। तबसम्मको लागि see you, bye bye, see you tomorrow.